दसैँको चहलपहल यो अवस्था छ है काठमाडौँमा अहिले दसैँ लागिरहेछ। हेलो गाइस एभ्रिवान, आराम हुनुहुन्छ होला? म नि आरामै छु भन्नु पऱ्यो। म नि ठ्याक्क हिजो काठमाडौँबाट हिँडेको, आज घर आइपुगेर चाहिँ मेरो भोलि तोरी छर्ने कार्यक्रम छ है। त्यो भएर पानी पर्नु खोजिरहेको छ। ट्याक्क लाएरै गाउँमा आइसकेपछि यो खाले काम गर्नुपर्छ। गाई जो गाह्रो छ, खेतीपाती गर्ने मान्छे हो, के गर्नु, काम त गर्नै पऱ्यो। घर बोकाइ छ यसपालि यहाँ हल चाहिँ खतम पार्दैछ कि यसरी बोकेर जानुपर्छ गाईको। यहाँहरू पनि दसैँको लागि यात्रा गर्दै हुनुहुन्छ होला, कोही आइसक्नु भयो होला, कोही आउँदै हुनुहुन्छ होला। राम्रोसँग शुभ यात्रा, ह्याप्पी दसैँ। आफ्नो सुस्वास्थ्यको पनि ख्याल गर्नुहोला र आफ्नो घर फ्यामिलीसँग इन्जोय पनि गर्नुहोला। दसैँमा आउँदै गर्नुभएका बाटोमा कतिपय गाडी पाएको पनि छैन होला, कति नपाएको होला। त्यो अवस्थालाई गम्भीर रूपमा लिनु पऱ्यो होइन। म पुगिहाल्छु भन्ने पनि हुँदैन, सहज तरिकाले आउनु होला। गाडीमा भिडभाड नगर्नु होला। भिडभाडको क्रममा धेरै कुराहरू अपनाउनु पर्ने कुरो हुन्छ। त्यो भन्दाखेरि अब दसैँ सबै मुखमै आइसक्यो है। बर्खा यसपालिको दसैँ त बर्खा भने जस्तो भइसक्यो है। पानी पर्न लागिरहेछ, पुरै अँधेरो छ। हजुर त्यो के कस्तो छ हुन त अब भन्नु चाहिँ रेडियो अनुसार चाहिँ अधिराज्यभरि सबै यो पानी पर्ने सम्भावना छ भन्ने कुरो चाहिँ भइरहेको छ। तर के कस्तो छ होइन, अब हजुरतिरको हाम्रोतिर चाहिँ पुरै अँधेरो छ, पानी पर्न खोजिरहेको छ। अब सिजनमा काम पनि गर्नै पऱ्यो, के गर्नु हजुर, यस्तै हो।